नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज विशेष गरेर हामी स्थानीय पालिकामा भएका न्यायिक समितिको सक्रियता र न्यायिक समितिले अदालतमा जाने मुद्दाहरूलाई गाउँमै तल्लो तहमै कसरी समाधान गर्न सक्दछ भन्ने बारेमा आज हामी छलफल गर्दछौँ र मानिसलाई न्याय प्राप्तिको लागि नजिकको जुन न्यायिक समिति छ त्यसको बारेमा जानकारी गराउने बारेमा पनि आज हामी कुराकानी गर्दैछौँ। र आजको कुराकानीका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्युठान नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक देवेन्द्र वर्मा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिले जुन स्थानीय तहमा न्यायको लागि अब त्यहीँ नै न्यायिक समिति हुन्छ, टाढा जानु पर्दैन भन्ने कुराहरू थियो र अहिले अब यो 4 वर्ष जतिको कार्यकाल बिताइरहँदा न्यायिक समितिको महत्त्व कस्तो रहेछ, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
यहाँहरूलाई धन्यवाद। विशेष गरी स्थानीय न्यायिक समितिलाई यदि समुदायसम्म बुझाउन सक्ने हो भने यो अत्यन्तै राम्रो र समुदायले न्याय पाउने विषयमा पैसा खर्च गर्न नपर्ने अथवा निःशुल्क रूपमा न्याय पाउने अवस्था सिर्जना हुने एकातर्फ भने अर्कोतर्फ यसलाई व्यवस्थित गर्न सक्यो भने नेपालका अदालतहरूमा जो मुद्दाका चाङ छन्, विवादका चाङ छन्, ती चाङहरू घटाउने उपायका रूपमा यो हुन सक्छ भन्ने हामीले यो 4 वर्षमा महसुस गरेका छौँ।
हजुर, अब काम गर्दाखेरि चाहिँ जस्तो नागरिकले चाहिँ न्यायको अनुभव कस्तो गर्दो रहेछन्, त्यहाँ निष्पक्ष न्याय दिन सकिने अवस्था के छन् होइन, त्यसको लागि संयन्त्रहरूको कुरा, स्रोतका कुराहरू कस्ता छन्?
विशेष गरी स्थानीय न्यायिक समितिले पाएको अधिकार नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 41 को 1 र 2 मा उल्लेख भएको अधिकार अन्तर्गत 13वटा फैसला गर्न मिल्ने र 11वटा मेलमिलाप गराउने भनेर उल्लेख गरिएको छ। त्यो बाहेक सङ्घ र प्रदेशले स्थानीय न्यायिक समितिले गर्ने भनेर निर्णय गरेकाहरू करिब 5वटा छन्। त्यो सबै कुराहरू हेर्दा फैसलामा जोड दिन थालियो स्थानीय न्यायिक समितिले भने फेरि त्यसमा विवाद आउन सक्छ अथवा स्थानीयहरूलाई त्यति मन नपर्न सक्छ। र यो संविधान बनाउने बेलामा यसको मूल मर्म नै, स्थानीय न्यायिक समितिको मूल मर्म नै मेलमिलाप अथवा विन विनमा जाने, दुवै पक्षहरू मन माझेर जसको जति गल्ती हो त्यसले आफ्नो गल्ती स्वीकारेर त्यसलाई चाहिँ एकअर्कालाई सम्मान गर्ने भन्ने अवस्था हो जस्तो लागेर हामी प्युठान नगरपालिकाले चाहिँ यो 4 वर्षमा जति विवादहरू हेरेका छौँ त्यो विवादहरूमा अहिलेसम्म एउटा मात्रै बाध्यताले फैसला गरेका छौँ, नत्र अन्यथा सबै हामी मेलमिलापमा गएका छौँ। र मेलमिलापमा जाँदा हामीले कस्तोसम्म भोग्छौँ भने एकदम छिमेकी हुन् उनीहरू, नातेदार पनि हुन्, एउटा दुईवटा डोका अथवा औँसामा घाँस काटेका कारणले उनीहरूको भनाभन भयो, तर त्यसपछि बोल्नै छाडे, हुँदा हुँदा एकअर्का घरमै नजाने अवस्था भयो। त्यो अवस्था न्यायिक समितिमा आएर मेलमिलापकर्ताले सामान्य सहजीकरण गर्ने बित्तिकै उनीहरू उठेर एकअर्काप्रति अँगालो हालेर रुने, रियलाइजेसन गर्ने र उनीहरूको फेरि अवस्था पुरानै अवस्थामा फर्केको अवस्था हामीले देखिरहेका छौँ। र मलाई अहिले पनि के लाग्छ भने स्थानीय न्यायिक समितिलाई साँच्चै संविधान निर्माताहरूले परिकल्पना गरेको जस्तो सशक्त बनाउन सक्ने हो भने त्यो न्यायिक समितिका 3 जना र मेलमिलापकर्ताहरू, दक्ष मेलमिलापकर्ताहरू हुने हो भने धेरै समस्याहरू त्यहीँबाट समाधान हुने र समाधान पनि दुवैले जितेको अनुभूति गरेर समाधान हुने अवस्था हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब समुदाय तहमा चाहिँ यो न्यायिक समितिको बारेमा कतिको नागरिकहरूलाई सबैलाई थाहा छ छैन होइन, त्यस्तो खालको सचेतनाका कार्यक्रमहरू चाहिँ भएका छन् कि छैनन्?
यो नयाँ विषय भएको कारणले यो नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले उ गरे पछिको परिकल्पना भएको हुनाले बल्ल यो प्र्याक्टिस भएको 9 वर्ष भएको छ। नत्र अहिले पनि समुदायमा विवाद भयो भने चौकी नै जाने अथवा सिडिओ कार्यालयमा जाने वा त्यसपछि माथि अदालतमै जाने भन्ने छ, देशव्यापी नै छ। र अहिले न्यायिक समितिहरूले बिस्तारै समुदायलाई यो विषयमा जानकारी दिन थालिरहेका छन्।
हामी प्युठान नगरपालिकाले पनि हामी आइसकेपछि यो 4 वर्ष लगातार समुदायका महिला स्वास्थ्य स्वयंसेविकाहरू, विद्यालयका प्रधानाध्यापकहरू, त्यसपछि विभिन्न सामुदायिक वन अन्य उपभोक्ता समितिका अध्यक्षहरू र विद्यार्थीहरूमा क्रमशः गइरहेका छौँ। करिब हामी 2000 भन्दा बढी व्यक्तिलाई हामीले यसरी सचेत गराइसकेका छौँ भने यो वर्ष पनि हामी झन्डै 1000 विद्यार्थी र झन्डै 500 आमा समूहहरूसम्म यो विषय लिएर पुग्न थाल्दैछौँ, पुग्ने तयारी गरिरहेका छौँ। यसले कस्ता कस्ता विवादहरू स्थानीय न्यायिक समितिमा आउन सक्छन्, कस्ता कस्ता विवादहरू न्यायिक समितिले हेर्न सक्छ र त्यहाँ मेलमिलाप हुँदा के हुन्छ भन्ने अवस्थालाई जानकारी गराउन सकिन्छ। अहिले पनि हाम्रो गाउँघरमा र यो मलाई लाग्छ नेपालका जुनसुकै भागमा पनि चलन छ, अझ पुराना बस्तीहरूमा फल्नाको बाजेले मेरो बाजेलाई मुद्दा हाल्या हुनाले म अहिले पनि त्यसको घर जान्न भन्ने अहिलेसम्म छ। अब स्थानीय न्यायिक समितिमा जाँदा त्यो मुद्दा नभएर विवाद हुन्छ। त्यो विवाद जुनसुकै जीवन्त समुदायमा अनिवार्य हुन्छ। जीवन्त समाजमा हामी मान्छेहरू प्रत्येक इन्डिभिजुअलमा पनि, व्यक्ति व्यक्तिमा पनि मेरो दिमाग र मनको बिचमा विवाद त चलिरहेको हुन्छ नि, त्यस्तै प्रत्येक समाजमा हुन्छ, प्रत्येक घरमा हुन्छ। हो त्यो चिजलाई त्यहाँ गएर ठुलो नहुँदै सामान्य हुने बित्तिकै उनीहरूका बिचमा मेलमिलापकर्ताले समन्वय गरेर त्यसलाई मिलाउन सक्यो भने हाम्रा समाज सुन्दर हुन्छन्, विवादरहित हुन्छन् र त्यहाँ चाहिँ सबैले एकले अर्कालाई सम्मान गर्ने अवस्था हुन्छ। यो परिकल्पना गरेर नै यो संविधान निर्माताहरूले स्थानीय न्यायिक समिति बनाएका हुन् जस्तो मलाई लाग्छ र त्यो तरिकाले हामी अगाडि बढिरहेका छौँ र हामीसँग जति विवाद आएका छन् ती विवादहरू हामी लगातार फैसला गर्न मिल्ने लिस्टमा भएका विवादहरू पनि हामी मेलमिलाप नै गराउने र मेलमिलापका लागि अधिकतम प्रयत्न गर्ने गरिरहेका छौँ।
हजुर, अब चाहिँ जस्तो सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ जस्तो यो न्यायिक समितिलाई बलियो बनाउनको लागि, यसको क्षमता विकास गर्नको लागि कस्तो खालको भूमिका खेलेका छन् अथवा यसमा कुनै सम्बन्धै छैन कि के छ?
नियमले अथवा उहाँहरूको जिम्मेवारीले खेल्नुपर्ने हो, तर अहिलेसम्म चाहे सङ्घको कानुन मन्त्रालय, न्याय कानुन मन्त्रालय होस्, चाहे प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय होस्, उहाँहरूले कुनै पनि प्रत्यक्ष रूपमा स्थानीय न्यायिक समितिलाई बलियो बनाउने, क्षमता विकास गर्ने, विभिन्न स्रोत साधनका विषयमा जानकारी गराउने गर्नुभएको छैन मैले बुझेँ यो 4 वर्ष आइपुग्दासम्म। र अर्को यसमा जोडिएको हाम्रो मेलमिलाप परिषद छ, नेपाल मेलमिलाप परिषद भन्ने। त्यो मेलमिलाप परिषदले पनि अत्यन्तै कम, त्यो पनि हामी आफै समन्वय गर्न गयौँ भने चाहिँ उहाँहरूले त्यसलाई रेस्पोन्स गरिदिनुहुन्छ, अन्यथा उहाँहरूलाई पनि स्थानीय 753वटा न्यायिक समिति छन्, यी न्यायिक समितिमा मेलमिलापकर्ताहरू छन्, यिनीहरूले काम गर्छन् र यिनका कामलाई चुस्त गरायो भने मात्रै चाहे कानुन मन्त्रालय कुरा होस्, सङ्घ प्रदेशका, चाहे मेलमिलाप परिषद होस् वा योसँग समन्वय गर्ने कतिपय गैर सरकारी संस्थाहरू पनि हुन सक्छन्, कसैले पनि रेस्पोन्स गरिरहेको स्थानीय न्यायिक समितिहरूलाई छ जस्तो मलाई लाग्दैन। हामी प्युठान जिल्लामा पनि यो कतैबाट पनि यस्तो अनुभूति नभएपछि हामी प्युठानका 9वटै स्थानीय तहलाई, स्थानीय तहका न्यायिक समितिलाई प्युठान नगरपालिकाले नै पहिला समन्वय गरेर उहाँहरूसँगै बसेर हामी नियमित रूपमा बरु हामी आफै अन्तर्क्रिया गर्ने गरेका छौँ। तर ती जसले हामीलाई सहयोग गर्नुपर्ने हो, नयाँ विषय भए हुनाले पटक पटक पृष्ठपोषण पनि दिनपर्ने हो, यो चाहिँ छैन। बरु जिल्ला अदालतले जो हाम्रो अनुगमनकर्ता संस्था हो अथवा हामीलाई स्थानीय न्यायिक समितिलाई अनुगमन गर्ने निकाय भनेको जिल्ला अदालत हो, जिल्ला अदालतले चाहिँ हामीलाई पटक पटक रेस्पोन्स गर्ने गरेको छ। हामीलाई कतिपय, किनभने न्यायिक समितिको 3 उपप्रमुख वा उपाध्यक्ष संयोजक हुन्छ, 2 जना नगरसभा अथवा गाउँसभाले तोकेको व्यक्ति सदस्य हुन्छ। सदस्य हामी राजनीतिक पृष्ठभूमिबाट आएको हुनाले कतिपय बेलामा हामीलाई ती दफाहरू अथवा त्यो कानुनका कुराहरू जानकारी नहुँदा जिल्ला अदालत, त्यहाँको श्रेष्ठदार, सरकारी वकिल सरहरूले चाहिँ बरु हामीलाई समन्वय गरिरहनु भएको, आइडिया दिइरहनु भएको, हामीले बोलाउँदा आउने रेस्पोन्स गर्ने गरिरहनु भएको अवस्था छ। समाज कल्याण के अरे मेलमिलाप परिषदले पनि केही न केही थोरै भए पनि हामी समन्वय गर्न जाँदा गरिरहेको छ। सङ्घ र प्रदेशको कानुन मन्त्रालयहरू त मलाई लाग्छ कहीँ पनि रेस्पोन्स गरिरहेका छैनन्। र यो नगर्दा स्थानीय न्यायिक समितिले गर्न सक्ने काम गर्न सकिरहेका छैनन् भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तो हामीले एउटा न्याय निष्पक्षता, निष्पक्षपूर्ण न्याय होइन, सबैले न्याय पाउन् भन्ने किसिमले त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ अब पालिकामा कहिलेकाहीँ नेतृत्व फरक हुँदाखेरि त्यस्तो किसिमले न्यायमा फरक भन्ने काहीँ काहीँ त्यस्ता कुराहरू नै आएको छन्। अब त्यो न्यायिक समितिले एकदमै स्वतन्त्र निष्पक्ष रूपमा न्याय दिनको लागि चाहिँ अहिले भइरहेको संयन्त्रमा के थप्यो भने चाहिँ अझ मान्छेलाई ढुक्क बनाउन सकिन्थ्यो भन्ने?
यो चिजमा थप्नु पर्ने केही पनि छैन। फैसलामा भन्दा मेलमिलापमा जोड दियो भने त्यसै जो निवेदक हुन्छ अथवा जो अर्को पक्ष हुन्छ उहाँहरूले न्याय पाउनुहुन्छ। किनभने हामीले मान्छे नै मारेका अथवा सम्बन्ध विच्छेदै गराउने त हेर्न पाउँदैनौँ, त्यो त जिल्ला अदालतले हेरिहाल्छ। हामी त जो सानातिना घर छेउका टोलका अथवा कसैलाई अन्याय पर्यो यस्ता प्रकारका विषयहरू हेर्न पर्ने भए हुनाले त्यहाँ फैसलामा नगएर 3 पटक हामीलाई कानुनले नै भनेको छ मेलमिलाप बसाल्न सक्ने। यदि त्यो 3 पटकमा पनि भएन भन्ने लाग्छ भने फेरि न्यायिक समितिले पनि उहाँहरूलाई पुनः बोलाएर मेलमिलापकै लागि प्रयत्न गरियो भने यो चाहिँ दुवै पक्षले विन हुने हुन्छ। त्यो हुँदा कतैतिर पनि ढल्क्यो कि अथवा यो फैसला गर्दा पो एउटाले जित्ने र एउटाले हार्ने हुन्छ त, मेलमिलाप जाँदा त दुवैले जित्ने हो, त्यो हुन्छ भन्ने मलाई लाग्छ। र त्यो सँगै अर्को गर्नुपर्ने कुरा भनेको मेलमिलापकर्ताहरूको दक्षता अभिवृद्धि। मेलमिलाप परिषदले दिएको तालिम पुस्तिका अथवा उहाँहरूको योजना अनुसार 8 दिन 48 घन्टाको तालिम लिएकै हुनपर्छ भन्ने छ होइन। र त्यो सँगै ब्याचलर पास अथवा बिए पास कम्तीमा हुनपर्छ भन्ने छ। तर यो कहाँ हेरेर उहाँहरूले कुन भूगोललाई हेरेर नियम बनाउनुहुन्छ? कम्तीमा हाम्रा दूर दराजमा त अहिले पनि गाउँमा एसएलसी पास एसईई पास भएको पनि कहीँ कहीँ मुस्किलले भेटिन सक्छ। त्यो भएर त्यो दुई प्रकारको मेलमिलापकर्ता भयो भने त्यो समुदायका लागि भएको हुनाले त्यो समुदायले पत्याउने मान्छे मेलमिलापकर्ता हुन सक्ने अवस्था सिर्जना भयो भने र उहाँहरूलाई पटक पटक मेलमिलापकर्ताहरूका लागि मेलमिलाप परिषदले र अन्य योसँग सम्बन्धित सरोकारवालाहरूले उहाँहरूको क्षमता विकास गर्ने, अन्त भएका बेस्ट प्र्याक्टिसलाई यसरी पनि समाधान हुन सक्छ भनेर देखाउने यो भयो भने चाहिँ यो न्यायिक समिति उत्कृष्ट हुन सक्छ। अहिले जे छ विषय यो ठुलो विषय छैन, हामीले सम्हाल्न सक्नेछ जोसुकै स्थानीय तहमा आउँदा पनि, तर त्यसलाई संयन्त्रगत रूपमा साथ दिनुपर्ने अवस्था देख्छु। अर्को, नेपाल सरकारले त्यत्रो अधिकार दिँदै गर्दा स्थानीय तहमा त्योसँग जोडिएको कर्मचारीको अभाव देखियो। अहिले प्युठान नगरपालिकामा एकजना अधिकृत हुनुहुन्छ, एकजना सहयोगी सहायक हुनुहुन्छ, उहाँहरू दुईजनालाई भ्याइ नभ्याइ छ।
कति जति मुद्दा हुन्छ त्यहाँ, के अरे भनौँ न निवेदनहरू त्यस्तो?
हामीसँग गत वर्ष 86वटा विवाद हेऱ्यौँ। यो वर्ष आज म तपाईँसँग कुरा गर्दा 66वटा विवाद दर्ता भएर छलफलका क्रममा छन्। र 66वटा विवाद भनेर हजुरहरूले हेर्दै जाँदा त्यो सङ्ख्या थोरै देखिएला, तर एउटा 10वटा वडा भएको नगरपालिका जसमा 66 पक्ष भयो भने उसको प्रत्युत्तर लगाउने मान्छे 66 भयो। त्यो तामेली गर्न जाने, त्यो बुझाउन जाने पनि त्यही कर्मचारी हो। त्यो भूगोल दुर्गम छ। त्यसपछि फेरि आएर मेलमिलापको बसाइ हुन पर्यो। त्यति मेलमिलापको बसाइ हुँदा पनि मेलमिलापमा भएका कुराहरूलाई एकजनाले कम्तीमा टाइप गरेर एकजनालाई त्यसलाई रेकर्ड गर्ने मेलमिलापकर्ताका लागि सहयोगी पनि चाहियो। यो सबै हेर्दाखेरि कम्तीमा कानुन बुझेको दरबन्दी नेपाल सरकारले स्थानीय सरकारका लागि न्यायिक समितिका लागि सुनिश्चित गरिदिने अवस्था भयो भने त्यसले अझ बढी सहज हुन्छ। भोलि जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आउने साथीहरूले सिधै जाँदा हामी जसरी पहिलो वर्ष हामी नै ब्लाइन्ड जस्तो भयौँ, पुरै के गर्ने के गर्ने भन्ने, अनि बुझ्दै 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 हामी यहाँसम्म पुग्यौँ भने केही हदसम्म हामीले पनि यो कार्यकालमा भएका 753 नै स्थानीय तहका उपप्रमुख उपाध्यक्षहरूले सहजीकरण गर्नुभएको छ। अघिल्लोले केही सहज गर्नुभयो, अहिलेकाले अझ त्यसलाई बाटो फराकिलो गराउनु भयो, भोलिकालाई सजिलो त होला, तर त्यो सँगै दक्ष कर्मचारीको विषय दरबन्दी नै कल्पना गरियो भने बल्ल सहज हुन्छ जस्तो मलाई लाग्छ। नत्र अक्षरमा मात्रै भएर नियममा मात्रै भएर कार्यान्वयन भएन भने समाजले फेरि पनि साना विवादका लागि पनि अदालतमै धाउन पर्ने, एउटा सानो विवाद जहाँ स्थानीय तहमा निःशुल्क रूपमा हुनसक्छ त्यसका लागि लाखौँ रुपियाँ खर्च गर्न पर्ने अवस्था सिर्जना अब चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ।
अबको स्थानीय सरकारको समयमा चाहिँ जस्तो अहिले राज्यको तीन तह बिचको समन्वय एकदमै महत्त्वपूर्ण छ, तर अब सङ्घीय सरकार एउटा भनौँ न रासोपाको सरकार छ, तर स्थानीय सरकारमा रासोपा छैन होइन। यसले गर्दाखेरि चाहिँ यो तीन तहको सरकार बिचको समन्वय, विशेष गरेर स्थानीय तह र सङ्घीय सरकार बिचको समन्वयमा के फरक परिरहेछ अहिले?
त्यस्तो त अब अझै भर्खरै नयाँ सरकार गठन भएको छ, त्यस्तो तात्विक भिन्नता त मलाई लाग्छ हुन्न होला। किनभने जुनसुकै पार्टीको सत्तामा गए पनि उसको अन्तिम उद्देश्य भनेको विकास हो अथवा जनतालाई सन्तुष्टि दिनु हो र त्यो जनता बस्छ वार्डमा, टोलमा। त्यो वार्ड र टोलसँग प्रत्यक्ष जोडिएको भनेको स्थानीय सरकार हो र स्थानीय सरकारलाई नै थाहा छ कहाँ समस्या छ कहाँ समस्या छैन। यहाँ 165 प्लस 110 मान्यज्यूहरूलाई जति थाहा छ त्यसको भन्दा 100 गुणा बढी स्थानीय जनप्रतिनिधिहरूलाई थाहा छ जो भूगोलमा हुनुहुन्छ। त्यसैले मलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दा पनि स्थानीय सरकारलाई त्यति ठुलो असर नपर्ला भन्ने मलाई लाग्छ। र यो सँगै बरु राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सोचे के हुन्थ्यो भने बजेट बनाउनुभन्दा पहिला 753 स्थानीय तहका प्रमुखहरूलाई सम्म कम्तीमा बोलाएर फरक फरक उसमा बोलाएर प्रदेश तहमा हुन्छ अथवा सङ्घमै हुन्छ बोलाएर खास आवश्यकता के हो त्यहाँको विकास गर्नका लागि भन्ने खालका कुराहरूमा समन्वय गर्यो भने जनताले महसुस गर्ने गरी विकास हुन सक्थ्यो भन्ने मलाई लाग्छ। यदि त्यस्तो भएन भने जस्तो म अहिले तपाईँसँग आउनुभन्दा पहिला म सिंहदरबारमै थिएँ, त्यहाँ सिंहदरबारभित्र जाँदा त्यो रेस्पोन्स हिजोको जनप्रतिनिधिहरू हुँदाको रेस्पोन्स र अहिलेको रेस्पोन्समा मैले केही फरक पाएँ। र त्यो स्वाभाविक पनि के हुनसक्छ भने हामी हिजोका राजनीतिक पार्टी कुनै न कुनै रूपमा उनीहरूको सङ्घमा पनि सत्ता भएको कारणले कतै न कतै रिलेसन चिनजान अथवा एउटा सम्बन्ध हुने र अहिले चाहिँ ठ्याक्कै नयाँ सत्ता आएको हुनाले हामीलाई पनि हेर्ने दृष्टिकोण यिनीहरू पुराना पार्टीका हुन् अथवा अरू कुनै पार्टीका हुन्, हाम्रो होइन, स्थानीय तह भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको होइन भन्ने हिसाबले उहाँहरूको बुझाइ हुने अथवा हामीलाई पनि यो हामीले उ गरेको पार्टीका होइन भन्ने बुझाइ हुनेले पनि हुनसक्छ यो, वा उहाँहरूको तरिका नै त्यो हुनसक्छ। तर त्यो रेस्पोन्स अथवा अहिले यो बजेट बन्ने चरणमा भए हुनाले उहाँहरूको व्यस्तताले पनि हुनसक्छ। तर रेस्पोन्सको मोडेल उही पुरानोमा जे अनुभूति थियो त्योभन्दा केही तात्विक भिन्नता मैले चाहिँ पाइनँ।
पालिकामा जाने बजेटमा चाहिँ के प्रभाव पर्न सक्छ यसले?
सकारात्मक प्रभाव पर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने जो समानीकरण अनुदान र विशेष अनुदान जाने हो त्यो सङ्ख्या घटिरहेको छ, त्यो मात्रा घटिरहेको छ। त्यो मात्रा घटेन भने, त्यो मात्रालाई बढाउन सकियो भने खास विकास कसरी हुन्छ भन्ने कुरा स्थानीय तहले देखाउन सक्थे। सङ्घले नै प्र्याक्टिस गरे पनि हुन्थ्यो। उहाँहरूले 3 करोड दिँदा र त्यही बाटो कति बढ्यो, त्यही 3 करोडमा स्थानीय सरकारलाई गयो भने त्यही 3 करोडको बाटो कति फरक बनाएको छ भन्ने यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, सङ्घ सरकारले पनि हेर्न सक्छ। त्यो भएर यस्ता कुराहरूमा जान सकियो भने सङ्घले अझ बढी चाहिँ समानीकरण अनुदान बढाउने, राजस्वको मात्रा बढाउने, राजस्वबाट जाने पैसा बढाउने र विशेष अनुदान जो तोकिएर गएको अनुदान घटाउने गर्यो भने मलाई लाग्छ स्थानीय तहको विकास धेरै हदसम्म सकारात्मक रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, अब चाहिँ जस्तो तपाईँको कार्यकाल अब भनौँ न एक वर्ष छ होला, भनौँ न पालिकामा यसरी काम गरिरहँदाखेरि यो कुरा अझ सुधार गर्यो भने चाहिँ साँच्चै जुन पालिकाप्रति नागरिकको जुन विश्वास छ त्यसलाई चाहिँ पुरा गर्न सकिन्थ्यो, यो कुरा चाहिँ अझ अभाव छ भन्ने तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला त स्थानीय सरकारसँग अभाव भनेको जनशक्तिकै हो। त्यो जनशक्तिको अभावले स्थानीय सरकारहरूलाई समस्या परिरहेको छ। अहिले पनि प्रशासन हेर्ने अथवा वडा सचिवका रूपमा देशभरिका धेरै स्थानीय तहमा र हाम्रै स्थानीय तहमा पनि प्राविधिक जनशक्तिलाई खटाउनु परेको छ, जहाँ पञ्जीका अधिकारीको अधिकार दिएर पठाइन्छ।
त्यो छ। त्यो भएर पहिला त जनशक्तिको विषय सोच्न पर्यो। अर्को चाहिएको जनशक्तिलाई पूर्णता गरिदिन पर्यो। प्राविधिक जनशक्ति, अप्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति, यी कुराहरू। त्यसपछि समानीकरण अनुदान बढाउन पर्यो, जहाँ आन्तरिक राजस्व अहिले पनि स्थानीय तहमा कम उठिरहेको छ, त्यहाँ समानीकरण अनुदान त्यो हिसाबले बढाउन पर्यो। त्यसपछि त्यो पालिकाको खास उद्देश्य के हो, त्यो निर्वाचित जनप्रतिनिधिहरूले उनीहरूको पहिलो सभामा उनीहरूले के नीति कार्यक्रम ल्याएका थिए, त्यो नीति कार्यक्रमलाई पास गर्न, पुरा गर्नका लागि के के सहयोग प्रदेशले र सङ्घले गर्न सक्छ, यो प्रकारको कुराहरू गर्न सक्ने हो भने विकास सम्भावना छ। हामी नै प्युठान नगरपालिकामा हामी निर्वाचित भएपछि हामी भन्दा नगरपालिका भने पनि प्युठानको मध्यभागमा भए पनि बाटोको अवस्था राम्रो थिएन, 12 महिना गाडी चल्ने सडकहरू हाइवे बाहेक अरू थिएनन्। हामी अहिले सबै वडाका केन्द्रसम्म 12 महिना गाडी चल्ने सडक बनाइसकेका छौँ। एक वडा एक कालो पत्रे अभियान सुरु गरेका छौँ। तर हामीले त्यो गर्दै गर्दा हामीसँग पैसाको अभाव भएर हामी कार्यकाल सकिने आँट्दा हामी अपुरोमै छोड्न पर्ने हो कि भन्ने अवस्था छ। हामी दाखाक्वाडीको बेलुवादेखि बागदुलासम्मको जो सहरी सडक छ त्यसलाई 15 मिटरको ठुलो गरौँ भनेर लागिरहेका छौँ। अत्यन्तै बढी दुर्घटना हुने, झन्डै 3 वर्षमा 479वटा एक्सिडेन्ट त्यति 7 किलोमिटरमा भएपछि त्यो गाडी चापलाई बढाउ, त्यसको प्रेसर घटाउनका लागि हामीले काम गर्न थालेका छौँ। तर हामी अझै पनि 3 किलोमिटर पुर्याइसकेका छैनौँ। त्यस्ताको लागि बजेटको अभाव छ। हामी दुध उत्पादनमा प्युठानलाई आत्मनिर्भर बनाऊँ भन्नलाई प्रति लिटर 10 रुपियाँ दुधमा अनुदान दिएर अहिले बाँझा रहेका जग्गाहरूमा भैँसी पाल्ने, खेती गर्ने सिलसिला सुरु गराउन खोजिरहेछौँ। त्यसैका लागि पनि त्यो प्रकारको इन्फ्लुएन्स माथिको सहयोगको आवश्यकता हामीले त्यहाँ देखिरहेका छौँ। अर्को चाहिँ हामीले तरकारीलाई, हाम्रो प्युठान नगरपालिका पुरै खेतहरू भएको ठाउँ हो, त्यहाँ चाहिँ तरकारीमा कार्पेटिङ सिस्टम अथवा जुन तरकारी उत्पादन गर्दा पनि प्रति केजी 5 रुपियाँ दिएर अनुदान दिनपर्छ। कहिलेकाहीँ कस्तो हुने भने बन्दकोपी 1 रुपियाँ केजी पनि बेच्न पर्ने अवस्था हुनसक्छ। त्यो बेला हामीले सबैलाई हो एकमुष्ट 5 रुपियाँ प्रति केजी दिन सक्यौँ भने त उहाँहरूलाई इन्करेज हुन्छ, त्यसमा लाग्न मद्दत गर्छ भनेर। त्यसै गरी हामी करिब करिब 70 जनालाई यो वर्ष किसान पेन्सन भनेर उहाँहरूले निश्चित पैसा 1000-1200 रुपियाँ उहाँहरूले जम्मा गर्ने, 1000-1200 रुपियाँ हामी नगरपालिकाले हालिदिने र 10 वर्षपछि उहाँले त्यो पेसा छोड्नुभयो भने आफूलाई चाहिँ त्यति बेला केही न केही नियमित रूपमा आउने अवस्था सिर्जना हुन्छ भनेर हामी किसान पेन्सनमा गएका छौँ। हामी उनी 12वटा मावि छ 10वटा वडामा, त्यो माविको भौतिक सुधार, 10वटै वडा कार्यालय आफ्नै भवनबाट यसै वर्ष असार मसान्तभित्र आफ्नै कार्यालयबाट गर्ने गरी इन्भेस्ट गरिरहेका छौँ नगरपालिका बजेट। त्यसै गरी हामी उनी स्वास्थ्य संस्थाहरूको भवनका लागि इन्भेस्ट गरिरहेका छौँ। तर त्यसका लागि सङ्घले दिने पैसा अलि त्यो समानीकरण बढाइदियो भने त्यस्तोमा इन्भेस्ट गर्न पाइन्थ्यो, लगानी गर्न पाइन्थ्यो, जहाँ अब वडा कार्यालय छ तर कसै घरमा बसिरहेको छ, जहाँ सामग्री सुरक्षित छैन, धेरै चिज नहुन सक्छ। त्यो भएर यस्ता यस्ता चिजमा लगानी गर्नलाई स्थानीय सरकारहरू निरन्तर लागिरहेका छन्। तर स्रोतको अभावले सोचेर त्यो नगर प्रमुखले, उपप्रमुखले अथवा वार्ड अध्यक्षज्यूहरूले, कार्यपालिकाले वा नगरसभा सदस्यहरूले सोच्दैमा पनि पुग्दैन। पहिलो कुरा बजेट हो। त्यो बजेट सबै सङ्घमा राख्ने नभएर त्यो आखिरी सङ्घमा राखे पनि जाने त वडामा हो। त्यो वडासँग सबैभन्दा नजिक जोडिएका देशभरिमा 753 स्थानीय सरकार छन्। हो, यो स्थानीय सरकार मार्फत जान सक्नुभयो भने यसले चाहिँ साँच्चै चेन्ज जो जनताले जेनजीहरूले 23 र 24 को जो आन्दोलन गर्नुभयो, जो 23 गतेको विशेष गरी आन्दोलन भयो, त्यो लक्ष्य भनेकै विकास भएन भन्ने हो, समृद्धि भएन भन्ने हो। त्यो समृद्धिमा पैसा सिंहदरबारमा राखेर मात्रै हुँदैन, 753 स्थानीय तहमा पैसा सकेसम्म बढी पठाउन सक्यो भने समृद्धि हुन्छ। यो प्रकारको अहिले साथ स्थानीय सरकारले खोजेका छन्।
हजुर, मैले नसोधेको तपाईँलाई भन्नै मन लागेको केही छुटेका कुरा छन्?
अहिले पनि छुटेका कुरा भन्दै गर्दा अब धेरै कुराहरू त तपाईँले समेटिसक्नु भएको छ। एउटा विद्यालय शिक्षाको विषय सबैभन्दा महत्त्वपूर्ण विषय छ। यदि सङ्घले अहिले पनि स्थानीय सरकारसँग जो 12सम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिने, तर फेरि कता कता तिनी नियमनदेखि अरू कुराहरू सङ्घमै राख्ने देखिएको छ र त्योसँगै रिजल्टसँग पनि जोडिएको छ।
त्यहाँ अब शिक्षक हामी प्युठान नगरपालिकामा नै हामीले 98जना शिक्षकहरू नगरपालिकाको स्रोतबाट राखेका छौँ, तर प्रत्येक वर्ष त्यो पैसा बेरुजु आइरहेछ। सङ्घले शिक्षक पठाइदिन्न, भूगोल दुर्गम छ, त्यहाँ एउटा कोटा छ, यतिजना बराबर एउटा टिचर भन्छ, तर त्यहाँ अनिवार्य कम्तीमा प्रावि हो भने 4वटा शिक्षक त चाहिए। त्यो नपुग्दा हामी जस्ता देशभरिमा स्थानीय सरकारहरूले शिक्षामा लगानी गरिरहेछन्, जसका कारण देखिने जस्तो नतिजा आइरहेछ। तर त्यसलाई पनि सङ्घले हेर्ने दृष्टिकोण अलि भएन। त्यो भएर शिक्षाको परिपूर्ति र स्वास्थ्यको परिपूर्ति र कृषि र पूर्वाधारहरूका विषयमा यदि नगरपालिकाले अथवा गाउँपालिकाले गर्न सक्छन् भने त्यसका लागि जिल्लामा कार्यालय नराखेर खर्च घटाएर त्यो पैसा बरु स्थानीय तहमा पठाउने हो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई र यो अकोर्याप टिमलाई प्युठान नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्युठान नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक देवेन्द्र वर्मा। उहाँसँग हामीले तल्लो तहमै न्याय पाउनको लागि पालिकामा रहेका न्यायिक समितिहरूलाई अझ कसरी सक्रिय बनाउन सकिन्छ, त्यसको भूमिकालाई अझ कसरी बढाउन सकिन्छ, क्षमतावान बनाउन सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ र समग्रमा सङ्घीय सरकारले स्थानीय सरकारलाई गर्नुपर्ने सहयोग र समन्वयका कुराहरूका बारेमा पनि केही कुराकानी गऱ्यौँ। र यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।